यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका नेता रामनारायण बिडारी हुनुहुन्छ। रामनारायण बिडारीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
अब सबैको ध्यान राष्ट्रपतिको निर्वाचनतिर छ। हिजो पनि केपी शर्मा ओलीले प्रचण्डलाई भन्नुभएको छ, सहमति नतोड्नुहोस्, दुर्घटना हुन सक्छ। तपाईँ के भन्नुहुन्छ?
अनि के सहमति तोड्ने हो र? सहमति तोडिन्न। खास गरी अहिलेसम्म जे सहमति भएको थियो त्यो सबै चाहिँ नि गरिरहेकै छ नि। अहिले राष्ट्रपतिको हकमा कमरेड प्रचण्डले, अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले चाहिँ राम्रै कुरा गर्नुभएको छ त राम्रो कुराले त राम्रो भनिदिनु पर्यो नि।
उहाँको भनाइ छ, अहिले तपाईँले गरेको समझदारीलाई किन धोका दिन खोजिरहनु भएको छ, किन कङ्ग्रेसको पछि लाग्नु भएको छ भन्नुभएको छ?
उहाँले राष्ट्रिय सहमतिको कङ्ग्रेसको पछि लागेको होइन। राष्ट्रपति भनेको त्यस्तो पद हो जुन पद चाहिँ नि राष्ट्रिय गरिमा हुने पद, गणतन्त्रलाई संस्थागत प्रतीकको पद, राष्ट्रिय एकताको प्रतीकको पद, अरू पद जस्तो हो। त्यस कारणले चाहिँ नि जे भन्यो त्यही चाहिँ नि एउटा पार्टीले भनेको ठ्याक्कै गर्ने, अर्को पार्टीले भनेको ठ्याक्कै गर्दैन गर्ने खालको परिस्थिति र परिणाम मुलुकले गुजार्दै आएको हुनाले त्यस्तो नहोस् भनेर राष्ट्रिय सहमतिको आधारमा राष्ट्रियताको प्रतीक, गणतन्त्रको प्रतीक चाहिँ नि राष्ट्रपति पदमा लैजानुपर्छ, साझा हुनुपर्छ राष्ट्रपति भने न हो प्रचण्ड कमरेडले।
होइन, उहाँको भनाइ छ राष्ट्रपति साझा हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ, तर एमालेको भनाइ छ पहिलाको सहमति पुस 10 गतेको सहमति लत्याउने काम गर्दाखेरि दुर्घटना हुन्छ।
पुस 10 गते त्यस्तो के सहमति भएको हो र?
राष्ट्रपति एमालेलाई दिने सहमति भयो अरे।
राष्ट्रपति तपाईँले जो भन्नुहुन्छ त्यसलाई बनाउने भन्ने भए हो र? होइन नि। राष्ट्रपति साझै बनाउने, सर्वस्वीकार्य बनाउने, काङ्ग्रेसले पनि नाइ भन्न नसक्ने, माओवादीले पनि प्रश्न उठाउन नसक्ने, एमाले प्रस्तावै गरोस् लौ, तर मान्छे त त्यस्तो हुनु पर्यो नि, त्यस्तो व्यक्तित्व हुनु पर्यो नि। अहिले राष्ट्रपतिको कारणले गर्दा गणतन्त्रमा चाहिँ आघात पर्यो भने के गर्ने? राष्ट्रपतिको कारणले गर्दाखेरि चाहिँ राजतन्त्रवादीहरूले शिर उठाउन सक्ने परिस्थिति पर्यो भने के गर्ने? अहिले भएको छ त्यस्तै। त्यसो भएको हुनाले अब म राष्ट्रपतिको बारेमा धेरै आलोचना गर्न चाहन्न। त्यसो भएको हुनाले राष्ट्रपति त्यस्तो पदमा बनाऊ भन्ने न हो चाहिँ नि प्रधानमन्त्रीको भनाइ। त्यस कारणले सहमति तोड्दा नि तोडेको छैन, तोडिँदा पनि तोडिन्न, यही गठबन्धन अगाडि बढ्छ। तर प्रक्रिया चाहिँ के हो त भने राष्ट्रपति त्यस्तो प्रकारको व्यक्तित्वलाई चाहिँ नि गरौँ भनेर भने हो।
होइन, राष्ट्रपतिलाई लिएर गठबन्धनमा दरार आयो, खटपट आयो भनेर धेरैले भनेका छन्। तपाईँलाई थाहा छ, हिजो सत्ता गठबन्धनको बैठक, राजनीतिक संयन्त्रको बैठकमा 3 दल जाँदै गएनन्
हजुर, हो,
र केपी शर्मा ओलीले फेरि पनि भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लिएर जानुहोस् र रविजीलाई गृहमन्त्री नै बनाउनुहोस् भनेर हिजो पनि दबाब दिनुभएको छ। तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ ओलीजीको, अब ओलीजी जतिको मान्छेलाई म जतिको मान्छेले आलोचना गर्दा मान्छेले किन भने होला, त्यो ओलीको बेइमानी हो, त्यो बदमासी हो, त्यो राष्ट्रघाती कुरा हो, त्यो चाहिँ नि कानुनी शासनको उपहासको कुरा हो। त्यसो भएको हुनाले अहिले त 42 दिन कि 32 दिनसम्म गृहमन्त्रीले को पदमा, गृहमन्त्रीको पदमा बसेर अमेरिकनले शासन गरेछ हामीलाई ओलीजीकै कारणले। त्यसमा अब अहिलेको प्रधानमन्त्री पनि अलिकति पर्नुभयो होला, उहाँले मन्त्री बनाउनु भयो, तर यो कुरा चाहिँ मैले छताछुल्लो भएको थिएन। मेरो एउटै प्रश्न छ, गम्भीर अपराध, सिरियस क्राइम को बारेमा जाहेरी दरखास्त दर्ता नगर्ने चाहिँ नि परिस्थिति सिर्जना भएको छ। त्यस कारणले यो राष्ट्रिय मुद्दा मात्रै होइन, यो राष्ट्रियताको, यो नेसनालिटीको, यो सोभरेन्टीको, यो संवेदनशील नागरिकताको विषयको कुरा हो। त्यसो हुनाले रविजीलाई मात्र होइन, रविजीलाई सभापति बनाउनको निम्ति भोट हालेर आफ्नो पार्टीको सभापति बनाउने कोही पनि मान्छे गृह मन्त्रालयमा बस्नु हुँदैन। एउटै गर्न सकिन्छ अहिले त्यस्तो परिस्थिति छ भने, त्यो के हो त भने गृह मन्त्रालय बाहेक अनि रक्षा मन्त्रालय बाहेक अनि चाहिँ रवि लामिछाने बाहेक उहाँहरूको पार्टीबाट मन्त्री बन्न सक्नुहुन्छ। उहाँहरूको पार्टीमा राम्रा मान्छे पनि छन्, विवादरहित मान्छे पनि छन्।
यङ इनर्जेटिक मान्छे पनि छन्। त्यसो भएको हुनाले यसो गर्नुपर्छ भन्ने हो। त्यो प्रचण्डले गर्नुपर्छ, प्रधानमन्त्रीज्यूले गर्नुपर्छ।
तर रविजीले मान्नु भएको छैन त, रविजीले गृह मन्त्रालय चाहिन्छ सरकारमा जाने हो भने, नत्र भने किन जाने, सहमति किन तोड्नु पर्छ?
त्यो त बेइमानी हो नि, त्यो त बेइमानी। अहिले जाहेरी दरखास्त दर्ता किन नभएको? यत्रो चाहिँ नि देशमा हङ्गामा भएको, अमेरिकन चाहिँ नि घुसपैठ भएर चाहिँ नि अमेरिकन नागरिक चाहिँ नि आएर चाहिँ नि हामीले चाहिँ नि अमेरिकाको नागरिक बन भनेर पठायो उसलाई, आफूले नागरिक अमेरिकन नागरिक बने होइन। अमेरिकन नागरिक किन बने? अमेरिकन नागरिक बन्नु त त्यहाँ दरखास्त हाल्नुपर्छ। त्यसैको हुनाले अहिले यो राजधानीको विषय बडो गम्भीर विषय छ। हेर्नुहोस्, मैले पनि रविजीहरूको समर्थन गरे हो नि, र अब गएर केही राम्रो काम गर्नु होला भनेर, तर यत्रो बदमासी रहेछ त हामीलाई के थाहा, जनतालाई के थाहा, चितवनका जनतालाई के थाहा? त्यसो भएको हुनाले सबैले प्रायश्चित गर्नुपर्ने हो। त्यसो भएको हुनाले हुँदै हुँदैन, गृह मन्त्रालयमा कुनै हालतमा हुँदैन। उहाँको पार्टीका मान्य अरू चाहिँ साथीहरू गृह मन्त्रालय बाहेक अरू मन्त्रालयमा चाहिँ नि मन्त्री बन्न सक्नुहुन्छ, बन्दा हुन्छ, राम्रो हुन्छ।
अब हाम्रो देशको राष्ट्रपति भनेको संविधानको, देशको, जनताको होइन अभिभावक हो नि त, होइन संरक्षक हो।
हो
अब हिजो राष्ट्रपति सम्बोधन गर्न जानुभयो होइन, तर सवारीलाई लिएर विभिन्न किसिमको चर्चा परिचर्चा भइरहेछ र त्यहाँ चिकित्सकहरूमाथि आक्रमण भयो, हस्तक्षेप भयो, नागरिकलाई रैती थान्ने काम भयो भनेर भन्न थाले मान्छेले।
हो।
तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो हाम्रो देश संसारको सबभन्दा गरिब देश हो होइन, गरिब देशहरूमध्ये हो होइन।
हजुर,
अनि गरिब देशको मान्छेको, गरिब देशको चाहिँ नि प्रधानमन्त्री राष्ट्रपतिले संसारको सबभन्दा धनी राष्ट्रले चढाए गाडी चढ्नुपर्छ, अनि बेलायतको चाहिँ महारानी जसरी हिँड्या उसै गरी हिँड्नुपर्छ। त त्यसको नि तरिका होला नि। 10 मिनटमा राष्ट्रपति शीतल निवासबाट के अरे संसदमा आउनलाई 10 मिनट लाग्छ। त्यो 10 मिनट मात्र गाडी रोके भयो नि एउटा लाइनमा, किन घन्टौँ रोक्नु पर्यो? किन चाहिँ त्यो अनावश्यक चाहिँ काम गर्नु पर्यो? त्यसो भएको हुनाले यो जनताले यही कारणले विद्रोह गर्छन्। जनताले विद्रोह गर्नुपर्ने कारण, कारक तत्त्व नै यही हो। 32 करोडको गाडी, 30 करोडको गाडी, 16 करोडको गाडी किन चढ्नु पर्यो? देश चाहिँ गरिब, नालायक मान्छेहरू चाहिँ अहिलेसम्म चाहिँ प्रधानमन्त्री बनेर देशलाई गरिब बनाए। संसारमा गरिब देशको नाम लेखा त भनेर चाहिँ नि सोध्यो भने हाम्रा बच्चाहरूले चाहिँ नेपाल भनेर पनि लेख्नुपर्छ। त्यो देशको राष्ट्रपतिलाई किन चाहियो हामी भाइ? उसले चाहिँ नि सके आफ्नो देशको चिज प्रयोग गर्नु नसके इन्डियासम्मको सस्तो गाडी चढेर हिँडेर हुन्न? हो, यो प्रश्न मेरो होइन, यो आम नेपाली जनताको हो।
राष्ट्रपतिको सवारीले दुनियाँलाई शास्ति दियो भनेर धेरैले भने क्या, जनताहरूले पनि भने।
शास्ति छ नि, शास्ति दिया त हो त नि, किन गर्नु पर्यो त्यो? 10 मिनट मैले भने नि 10 मिनटमा त्यहाँ पुग्छ, 10 मिनट कुन बाटो जाने हो स्वार चाहिँ 10 मिनट मात्रै ट्याक्क हिँड्दै भएन। शास्ति दिएर घन्टौँ घन्टासम्म चाहिँ एम्बुलेन्सहरू रोक्ने, विभिन्न सवारी साधन रोक्ने, बिरामीहरू चाहिँ छटपटाइरहेका छन् रोक्ने गरेर हिँड्नुहुन्छ। यस्तो प्रकारको राष्ट्रपति कसले कहिले बन्ला? त्यस कारणले यो कुरा शास्ति दिएको कुरा सत्य हो, ठीक हो।
अबको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने बहस सुरु भयो क्या। अब जनताको चाहना पनि त्यही छ, योग्य सक्षम मान्छे आउनु पर्यो जनताको।
हो, राष्ट्रपति राम्रो भएन भने गणतन्त्र बदनाम हुन्छ, देख्यौ तिमीहरूको गणतन्त्र भन्छन्। त्यस कारण राष्ट्रपति त्यस्तो मान्छे, सरल मान्छे, साह्रै चाहिँ नि के अरे इमान्दार मान्छे, साझा मान्छे र त्यस प्रकारको चाहिँ नि गणतन्त्रलाई चाहिँ नि को प्रतीक बन्न सक्ने मान्छे, राष्ट्रिय एकताको प्रतीक बन्न सक्ने मान्छे हुनु पर्यो। त्यो खोजौँ न, छलफल गरौँ। देशमा त्यति मान्छे छैन। फेरि मैले यसको अर्थ राजनीति गर्ने मान्छेबाटै आउनुपर्छ, फेरि त्यो गैर राजनीतिक मान्छेहरू आउने होइन।
है, राजनीति गर्ने मान्छे पनि त राम्रा मान्छे छन् नि त, नेताहरू पनि त राम्रा योग्य सक्षम सादा जीवन उच्च विचारका मान्छेहरू पनि छन् नि, सरल जीवन बिताइरहेका मान्छे छन्।
पार्टीभित्रको हो, ठिक हो, ठिक हो, तपाईँले भनेको ठिक हो। राजनीतिभित्र पनि राजनीतिक दलको मान्छे पनि हुन्छ।
राजनीतिक संस्कार भएको मान्छे चाहियो होइन देशमा।
राजनीतिक दलको मान्छे राष्ट्रपतिमा गएपछि त्यो राष्ट्रपतिले चाहिँ नि मेरो र तेरो भन्नु भएन। मैले लगेको विधेयक, एउटा प्रधानमन्त्रीले लगेको विधेयक वा अध्यादेश तुरुन्त जारी हुने, अर्को प्रधानमन्त्रीले लगेको त्यही विषयको विधेयक चाहिँ नि यो नगरिदिने, राष्ट्रपति हुनु भएन। एउटा चाहिँ नि बहुमत भएर गयो कुरै, अनि ल मैले बहुमत लिएर आइरहेँ संसदको भनेर देखायो, होइन तिम्रो बहुमत त मलाई पत्यार छैन, मलाई अर्कै मान्छेलाई बनाउनु छ भने भोलिपल्ट अर्कालाई बनाउने मान्छे राष्ट्रपति हुनु भएन। जो बहुमत भएको छ त्यसलाई बनाउनु पर्यो। मुद्दा गर्नुपर्ने जाने राष्ट्रपति कार्यालयलाई मुद्दै मुद्दा हालिराख्नुपर्ने राष्ट्रपति बनाउनु भएन। संसारका कयौँ राष्ट्रपतिहरूलाई उन्मुक्ति दिएको छ, क्रिमिनल केसमा शुद्ध उन्मुक्ति दिएको छ। तर हाम्रो देशमा हाम्रो संविधानले उन्मुक्ति नदिएको कारण यही भएर हो। त्यस भएको हुनाले बाई प्र्याक्टिस त उन्मुक्ति दिएको भनेर हामीले मुद्दा हाल्दाखेरि राष्ट्रपतिलाई सोझै मुद्दा हाल्नेहरूलाई सर्वोच्च अदालतले गडबड गरिराखेको छ, दिएको छैन।
होइन, मैले ऐन कानुनको कुरा गरेको, तपाईँलाई थाहा छ बेलायतको प्रधानमन्त्रीले ट्राफिक रुल नाग्दाखेरि होइन नमान्दाखेरि जरिमाना तिर्नु पर्यो क्या। हाम्रो देशमा यो दिन कहिले आउला?
यो दिन आउने त्यस्तै राष्ट्रपति बन्न पर्यो, त्यस्तै प्रधानमन्त्री बन्न पर्यो। मेरो त अहिले पनि कुरा छ, प्रधानमन्त्रीले पनि असाध्यै महँगो महँगो गाडी एउटा प्रदेशको चाहिँ नि मुख्यमन्त्रीको कब्जामा 5-6वटा गाडी राख्न पाइन्छ गरिब राष्ट्रले?
जनताप्रति जवाबदेही।
एउटा सभामुखको चाहिँ नि 3-4वटा गाडी हुन्छ प्रदेशका सभामुखको। स्कर्पियो टाटा सुमो चढेर हिँड्न पर्यो, फुर्ती लाउने हो र? अर्कालाई देशलाई ऋणमा डुबाएर मोजमस्ती गर्ने हो र भन्ने प्रश्न छ।
रामनारायण बिडारीजी, अब जवाबदेहिता चाहियो, जनताप्रति इमान्दारिता चाहियो होइन।
आम जनताको प्रश्न यो।
आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना दिवस पनि हो। अब भ्रष्टाचार रोक्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ, तपाईँ पनि त्यसमा बोल्नुहुन्छ, तर भ्रष्टाचार रोकेको छैन। अब भ्रष्टाचार रोक्नको लागि कसले कहाँबाट के गर्नु पर्ला मलाई बताउनुहोस् त।
भ्रष्टाचार रोक्नको निम्ति मैले आफू संसदमा हुँदा मैले चाहिँ नि बोलेको टेप फेरि सुन्न सक्ने धैर्यता यो देशको शासकको छ। मैले त्यो बेलामा भने, अनि सभापति भएर हाम्रो समितिले निर्णय गरेको छ, यो प्रत्यायोजित विधान सहायक कानुनहरू बनाएर मनलाई भ्रष्टाचार गर्ने मन्त्री हुन्, ती भ्रष्टाचारी सचिव हुन्, ती भ्रष्टाचारीहरू चाहिँ नि ब्युरोक्रेसीमा र राजनीतिक दलमा छन्, तिनीहरूले नियम बनाउँछन्, निर्देशिका बनाउँछन्, विनियम बनाउँछन्, कार्यविधि बनाउँछन् र मस्त घुस खान्छन्। मन्त्री आएपछि कार्यविधि बनाउँछन्, सचिव आएपछि कार्यविधि बनाउँछन्। त्यो कार्यविधिले कसो गरी घुस खान सकिन्छ, कसो गरी पैसा कमाउन सकिन्छ, कसो गरी बेइमानी गर्न सकिन्छ भनेर कार्यविधि बनाउँछ। एउटा मन्त्रालयमा गएर छड्के गरेर हेरौँ त, प्रधानमन्त्रीज्यूको म चाहिँ नि ध्यानाकर्षण गराउन चाहन्छु अहिले पनि त्यो एकचोटि प्रतिवेदन हेरौँ त, राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले दिएको प्रतिवेदन एकचोटि हेरौँ त, त्यहाँ के लेखाएको छ। त्यसो भएको हुनाले अब यो समस्याको कुरालाई भनेर साध्यै छैन ऋषिजी। हाम्रो देश यही प्रकार। अब प्रधानमन्त्रीलाई काम गर्नलाई गाह्रो छ, किन गाह्रो छ? सरकार ढाल्नु ए मैले भने काम नगर्ने भन्ने परिस्थिति छ। जनमत त्यो जसको कारणले गर्दा पार्लियामेन्ट कामयाबी भइराखेको छैन। पार्लियामेन्टका सम्पूर्ण सदस्यहरू डमीका रूपमा, पुतलीका रूपमा, खेलौनाका रूपमा काम भइराखेका छन्, रोबोटको रूपमा काम भइराखेका छ। त्यसो भएको हुनाले देशलाई बडो समस्या र खतरा परेको।
किन प्रचण्डमा केही गर्ने हुटुटी छ, तर उहाँले पनि एक्सन गर्न सक्नु भएन यसपल्ट।
अब के गरी गर्नु त? प्रचण्डले कसरी गर्नु? गर्न लाग्यो भने ऊ रविलाई मन्त्री बना, त्यो नै गृह बना भन्छ, अर्को भ्रष्टाचारी खोजेर लिएर आउँछ, यो भ्रष्टाचारीलाई अर्थमा राख भन्छ, अर्को चाहिँ नि कुनै देशको दलाल र एजेन्ट हुन्छ यसलाई परराष्ट्र बना भन्छ, अर्को चाहिँ नि कुनै प्रकारको चाहिँ नि निरङ्कुश अपराधीहरू हुन्छन् यसलाई रक्षा लगाएर राख भन्छ। अनि नगरौँ, सरकार बन्दैन, सरकार नबने असफल राष्ट्र हुन्छ, अनि के गर्नु?
अब मौद्रिक नीतिको समीक्षा पनि भएको छ अर्थवार्षिक होइन, साना ऋणी र उद्यमीलाई केही राहत भएको हो।
त्यसो भए
मौद्रिक नीति तपाईँले हिजो पढ्न भ्याउनुभयो
पढाएको छैन मैले, राम्रो
हो? देशको अर्थतन्त्र अब सुधार होला?
गाह्रो छ। मैले यो हिजोको त पढाएको छैन, तर मैले अहिलेसम्म बुझे अनुसार देशको अर्थतन्त्र यो अहिले प्रधानमन्त्री प्रचण्ड आएर बिग्रिया हो र?
यो त हिजो ओलीको पालादेखि बिग्रिया होइन, त्योभन्दा अगाडिदेखि बिग्रिया होइन, पुस्तौँ पुस्त के अरे वर्षौँ वर्षदेखि चाहिँ यो देशमा चाहिँ जम्मै खर्च अनावश्यक। एउटा मन्त्रीको चाहिँ नि कतिवटा गाडी छ गएर तपाईँ अहिले छापा मार्नुहोस् न, पत्रकारकै हैसियतले देख्न सकिन्छ कतिवटा गाडी प्रयोग गर्छ मन्त्रीले, उसका एडभाइजरहरू कतिजना, कतिवटा गाडी, कस्ता गाडी, कहाँ खर्च, यी सबै कुरालाई हेऱ्यो भने देश चाहिँ मैले भने नि यो कतिपल्ट दोहोऱ्याउने यही कुरा, देश चाहिँ गरिब, अनि अमेरिकाकोमा के गर्छ, बेलायतमा के गर्छ, चिनमा के गर्छ, जापानमा के गर्छ भनेर त्यहाँका मान्छे हेरेर गर्ने, पछाड होला आएर हिँड्नुपर्ने हुन्छ यहाँका मन्त्रीहरूले। यिनीहरू दौरा सुरुवाल चाहिँ विदेशको चाहिँ कोट लाएर हिँड्ने हैसियत छ? सार्वजनिक पदमा बस्ने मान्छेले त्यसो गर्नुपर्ने भयो। किन उसको आम्दानी छैन, ऊ बनाउँदैन, केही बनाउँदैन।
यहाँ त तामझाम जसले देखाए त्यही ठुलो नेता बनिन्छ भन्ने सोच छ, के गर्ने?
त्यसो भएको हुनाले हामीले चाहिँ नि संवेदनशील भएर कुरा गर्नु पर्यो। संवेदनशील, मैले नि यो आक्रोश व्यक्त गरे हो, हेर्दै खप्न नसक्ने काम गरे। एक थरीले सङ्घीयता चाहिँ नि बोझ भयो भनिराखेको छ, अर्को चाहिँ नि अब सभामुख, उपसभामुख, मुख्यमन्त्री, मन्त्री, ती सबैका स्वकीय, ती सबैका प्रमुख सल्लाहकार, यी सबैलाई गाडी, यिनीहरूलाई क्वार्टर, यो इसारा चाहिँ किन गर्नु पर्यो? एउटा प्रदेशको मुख्यमन्त्रीलाई एउटा गाडी, बाँकी गाडी ट्याक्क छुन नपाइने। एउटा देशको मन्त्रीलाई एउटा गाडी, त्यो पनि सस्तो गाडी, त्यो पनि सरकारी काममा मात्रै, खबरदार अरू काममा चढ्न नपाइने। पार्टी काममा जाँदा उसको गाडी चढेर जा, हिँडेर जा, के गर्नु पर्ने जा। सरकारको चाहिँ नि सम्पत्ति खर्च गरेर नि आफ्नो पार्टी चलाउने हो भन्न सक्नु पर्यो, यस्तो गर्न सक्नु पर्यो। खर्च कटौती गर्ने भनेर चाहिँ नि परिपत्र गर्ने। त्यसो भएर प्रचण्डलाई पनि काम गर्न सक्ने, उहाँको हुटहुटी छ, उहाँले गर्न खोजे हो, यो पटक म केही गर्छु भन्न खोज्नु भएको हो, तर सक्नु न। ल
Thank you so much Ramnarayan बिडारीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
म पनि सबैलाई नमस्कार छ मेरो पनि।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।